दर्शकवृन्द, रवि लामिछानेको तस्बिरको कार्डबोर्डमा यति बेला राखी बाँधिएको छ। आज रक्षाबन्धन, आज जनै पूर्णिमा, हिन्दूहरूको एउटा महत्त्वपूर्ण चाड। आज रवि लामिछाने रूपन्देही स्थित भैरहवा कारागारमा हुनुहुन्छ। उहाँ जेलमै हुँदाखेरि पनि सयौँ महिला दिदीबहिनीहरूले चाहिँ आफ्नो दाई भाइ सम्झेर आज राखी बाँधिदिनु भएको छ।
यहाँ दिदीबहिनीहरूले रक्षा बन्धन लगाउँदै हुनुहुन्छ र भावनात्मक दृश्य देखिएको छ दर्शकवृन्द। साँच्चै नै दाजुभाइ दिदीबहिनीहरू बिचको सम्बन्ध जुन हुन्छ त्यसको विश्लेषण कसैले गरेर सक्दैन र यहाँ हेर्न सक्नुहुन्छ रोइरहेको हुनुहुन्छ दिदीबहिनीहरू, आँसुमा लोतपोत हुनुहुन्छ, भावविह्वल हुनुहुन्छ।
उहाँको तस्बिरलाई कार्डबोर्ड बनाएर एक किसिमले माया, सद्भाव र पर्वलाई यहीँबाट घन्टी घरबाट मनाउनु भएको छ उहाँहरूले। र सयौँ दिदीबहिनीहरूको आज यो घन्टीघरमा भिड छ, तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द। र उहाँहरूले मनमा पीडा बोकेर रक्षाबन्धनमा राखी बाँधिदिनु भएको छ। यो राखीको अर्थ के हो भन्दाखेरि यो राखीले भाइटिकाको निम्तो गरेको हो भाइलाई, दाइलाई। तर दसैँको तिहारको टीका रवि लामिछाने बिना हुन्छ कि सहित हुन्छ, यो भने हामीले हेर्न बाँकी नै छ।
हामी दिदीबहिनीको जुन आँसु छ नि, यो आँसु साँच्चीकै भन्नुपर्दा हजुरलाई शक्ति बनोस्। आज अन्याय भएको भए त सायद मन बुझ्थ्यो होला होइन, गल्ती गरेको भए त मन बुझ्थ्यो होला। यो रुन जरुरी थिएन। यो अन्तरात्मादेखि नै यो जुन आँसु झर्दैछ नि, यो सत्य आँसु हो। यो रवि लामिछाने एउटा विचार हो, एउटा व्यक्ति होइन। उहाँलाई जुन आज यति अन्याय गर्दै गर्दाखेरि प्रतिशोध साधिराख्दाखेरि अन्तरात्मादेखि भावविह्वल भइहाल्छौँ हामी।
हाम्रो रवि दाई साँच्चै दोषी हो भने सजाय सुनाइयोस् होइन, निर्दोष हो भने चाँडै निकालियोस्। यत्तिकै अन्धधुन्द तरिकाले रवि दाईलाई जेलमा राखेको हामी सहन सक्दैनौँ, हामी देख्न सक्दैनौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको उद्गम थलो चितवन हो। चितवनलाई म देवभूमि भन्छु। अनि त्यसपछि उहाँहरूलाई मैले सकेको जति एकदमै धेरै भूमिका निर्वाह गरेर सम्झाएँ होइन। घन्टीमा भोट हाल्ने एक खालको वातावरण पनि मैले तयार गरेँ र उहाँले ल्याएको यो सर्वाधिक मतलाई स्वीकार गर्छु। चितवनवासीहरू कमजोर हुन हुँदैन भन्ने कुरा चाहिँ म जोरदारले भन्न चाहन्छु।
84को चुनावमा हामी जनताहरूले चाहिँ अब यो चाबी खोलेर बाघलाई सियारलाई त्यहाँबाट निकालेर अब यी स्याल हुइयाहरू अहिले संसदमा स्याल हुइया चलिरहेको छ नि, यो स्याल हुइयाहरूलाई त्यसपछि संसदबाट घोक्रे ठ्याक निकालेर अब हामी जस्तै युवाहरूले अब घोक्रे ठ्याक लगाउने छौँ 84को चुनावमा।
एकदमै बुझ्नु पर्यो। गलत त्याएर लगेर।
त्यसपछि हाम्रो देश द्रुत गतिमा जानेछ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
रवि दाईको हात खाली छ, हामीलाई स्टन्ट गर्यो स्टन्ट गर्यो भनेर भन्छन् होइन।
स्टन्ट गरे भन्छन्
स्टन्ट होइन, यो हाम्रो दिदीबहिनीहरूको माया हो। यिनीहरूले लगेर बिना कसुर रवि दाईलाई राखेको छ होइन। यिनीहरूलाई एउटा चुनौती पनि हो होइन। यिनीहरूलाई हामीले श्राप दिएको पनि भन्छु क्या म चाहिँ होइन।
दिदीबहिनीहरू।
दिदीबहिनीहरूको यिनीहरूलाई आँसु लागोस् के, हामी जस्तो तमाम दिदीबहिनीहरूको मन रोएको छ चाडबाडको बेलामा होइन। हामीले स्टन्ट, हामीले यिनीहरूले भनेको शब्दको स्टन्ट हामीले प्रयोग गर्नु पर्दैन थियो क्या। हामीले यो तरिकाले रवि दाईको हातमा राखी बाँध्नु पर्दैन थियो क्या। यिनीहरूले किन लगेर राख्यो? बिना कसुर लगेर राखेको छ नि त रवि दाईलाई होइन।
अब पोहोर पनि बडो विडम्बना, तपाईँले भाइटिका चाहिँ नि भर्चुअल्ली नै मनाउनु भएको थियो, त्यतिखेर पनि उहाँ थुनामा पर्नु भएको थियो र अहिले पनि अब फेरि यो वर्ष भाइटिका नजिक नजिकै छौँ हामी।
एकदमै
यो झन्डै यत्रो वर्ष भनौँ न यतिका दिन भइरहेछ, पोहोर पनि तपाईँहरूले सँगै मनाउन पाउनु भएन, यो वर्ष पनि त्यस्तै त्यस्तै सम्भावना बनिरहेको छ।
त्यतिखेर
के भन्न चाहनुहुन्छ सरकारलाई?
हाम्रो रवि दाई साँच्चै दोषी हो भने सजाय सुनाइयोस् होइन, निर्दोष हो भने चाँडै निकालियोस्। यत्तिकै अन्धधुन्द तरिकाले रवि दाईलाई जेलमा राखेको हामी सहन सक्दैनौँ, हामी देख्न सक्दैनौँ।
म रवि दाईको बहिनी नै हो, मेरो घर गोर्खा हो।
बहिनी पर्नुभयो है,
म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको गोर्खामा स्थापित नै गरेको व्यक्ति हो। म चाहिँ यो रवि दाईको विचार, रवि दाई एउटा व्यक्ति होइन, उहाँ एउटा विचार हो। विचारलाई थुन्यो भने प्रतिशोध हुन्छ भन्ने कुरा बुझ्नु धेरै जरुरी छ होइन। हामीलाई यो रुवाइराख्दाखेरि देशभरिका आमा यो आम जनताहरू अथवा भनौँ न दिदीबहिनीहरू रवि दाईको यो हेरेर रोइराख्दाखेरि त्यो कस्तो भावले चाहिँ प्रतिशोध साधेर त्यहाँ थुनिराखेको हो, यो चाहिँ बुझ्न जरुरी छ। र अर्को मुख्य कुरा के छ भने विचार थुन्दाखेरि प्रतिशोध हुन्छ है। बेलुनमा हावा बढी हावा हाल्यो भने पनि फुट्छ, त्यो बेलुन विस्फोट भएर यत्रतत्र फैलिन्छ।
भरियो भने फुट्छ।
यो विचार यही हो, यो विचार विश्वभरि छरिन्छ र देशले एउटा मुहार फेर्ने निश्चित समय आएको छ है। सधैँ युद्ध गरेर मनलाइदी तन्त्र चलाएर चाहिँ देश बन्दैन। अब चाहिँ ठिक लाइनमा आउने एउटा बाटो हो। रवि दाइलाई विशेष त दुःख भएको छ, हामीले बुझेका छौँ। हामी नै भाव विलप भएको छौँ यहाँ बसेर भने उहाँ झन् दुःख छ, थाहा छ। तर पनि उहाँको विचारलाई हामी अँगाल्नेछौँ, त्यसलाई हामी विस्तृत रूपमा लैजानेछौँ र एउटा ठेस नीति ल्याउनेछ। देशले एउटा ठेस नीति ल्याएर चाहिँ समृद्ध बनाउनेछ। यो वैदेशिक मान्छेहरू होइन यस्तो गरिराख्दाखेरि कम्ता पीडा हुन्छ त हो। यसलाई नियन्त्रण गर्न रवि दाइको खाँचो छ, छिटोभन्दा छिटो निकालिदियोस्
त्यसको
जस्तै कि
भन्न चाहन्छु।
नेतृत्व दिदी बहिनीले गर्नुहुन्छ।
केन्द्रीय कार्य,
हो, हामी दिदीबहिनी त्यसको नेतृत्व गर्न तयार छौँ।
अब केन्द्रीय कार्यालय सँगसँगै रूपन्देही र चितवन रविजीको आफ्नै क्षेत्रमा पनि भव्य सत्ताका सहित यसरी नै रक्षाबन्धन भइरहेको छ।
हजुर,
त्यहाँको व्यवस्थापन पनि भइ नै रहेको छ होला, पक्कै पनि अहिले सुरुवात भइसकेको छ। के भन्न चाहन्छ चितवनवासीलाई, खास गरेर जहाँ चाहिँ रविजीको आफ्नै निर्वाचन क्षेत्र पनि छ?
खास गरी चितवनमा रवि दाईको दोस्रो पटक निर्वाचन हुँदा म 15 दिन जति खटेकै थिएँ होइन। त्यहाँ चाहिँ एक एकजनाले यति धेरै आश राख्नु भएको छ रवि दाईप्रति, असाध्यै आशातीत हुनुहुन्छ। आम नेपाली पुरै आशातीत छ भने चितवन चाहिँ विशेष आशातीत छ होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको उद्गम थलो चितवन हो। चितवनलाई म देवभूमि भन्छु। अनि त्यसपछि उहाँहरूलाई मैले सकेको जति एकदमै धेरै भूमिका निर्वाह गरेर सम्झाएँ होइन। घन्टीमा भोट हाल्ने एक खालको वातावरण पनि मैले तयार गरेँ र उहाँले ल्याएको यो सर्वाधिक मतलाई स्वीकार गर्छु। चितवनवासीहरू कमजोर हुन हुँदैन भन्ने कुरा चाहिँ म जोरदारले भन्न चाहन्छु, अहिले पनि भन्छु।
चौरासीमा के हुन्छ? तपाईँहरूले आज बाँधेको यो सूत्रधारको आशिष लाग्छ?
मैले यहाँ यो बाँधिराख्दाखेरि दाइलाई के भनेको थिएँ नि, दाइ तपाईँको विचार हो, तपाईँ एउटा व्यक्ति होइन, व्यक्तिमा मात्रै सीमित रहनु हाम्रो उद्देश्य होइन, तपाईँ विचार हो, विचारलाई हामी अँगाल्न तत्पर छौँ। हामी महिला झन् स्ट्रङ भएर त्यसमा लागेका छौँ। तपाईँ नआत्तिनुहोस्, यो केही समयको नेगेटिभ समय सधैँ रहिराख्दैन होइन, यो केही समय हो, त्यसपछि आउने समय भनेको वृहत भएर जान्छ, दुनियाँले देख्नेछन्, हामी समृद्ध नेपाल बनाउनेछौँ।
सभापति रवि लामिछानेलाई रक्षाबन्धन लगाइदिँदै हुनुहुन्छ। यो बडो भावनात्मक भावविह्वल बनाउने दृश्य पनि तपाईँ माझ हामीले देखाइरहेका छौँ, जहाँ निकै भावनात्मक शैलीमा यति बेला दिदीबहिनीहरू यहाँ हुनुहुन्छ र उहाँहरूले रक्षाबन्धन लगाइदिँदै हुनुहुन्छ। रक्षाबन्धन लगाइदिने यो हाम्रो प्रचलन, हिन्दू संस्कार, सनातन हिन्दू धर्मले।
यही भन्न चाहन्छु हजुरलाई, कहिल्यै पनि हिक्मत नहार्नु होला, आँट गर्नु होला। जनताको माया छ, दिदीबहिनीको माया छ, हजुरलाई साहस दिउन् भगवान्ले, यही भन्न चाहन्छु, रक्षा गरून्। हामी दिदीबहिनीको जुन आँसु छ नि, यो आँसु साँच्चीकै भन्नुपर्दा हजुरलाई शक्ति बनोस्। आज अन्याय भएको भए त सायद मन बुझ्थ्यो होला होइन, गल्ती गरेको भए त मन बुझ्थ्यो होला, यो रुन जरुरी थिएन। यो अन्तरात्मादेखि नै यो जुन आँसु झर्दैछ नि, यो सत्य आँसु हो। यो रवि लामिछाने एउटा विचार हो, एउटा व्यक्ति होइन। उहाँलाई जुन आज यति अन्याय गर्दै गर्दाखेरि, प्रतिशोध साधिराख्दाखेरि अन्तरात्मादेखि भावविह्वल भइहाल्छौँ हामी दिदीबहिनी हौँ है।
अब तपाईँको परिचयबाट जाउँ न सुरुवात।
मेरो नाम जानिका जोशी, सुदूरपश्चिम डोटी जिल्ला।
अब आज रक्षाबन्धन लाउनु भएन, सँगसँगै नभएर एउटा कटौटमा राखी बाँधिरहँदाखेरि त्यो भावना कस्तो हुँदो रहेछ?
यो त भन्नै सक्दैनौँ हामी, यो कसरी व्यक्त गरौँ सकिँदैन।
मनमा ढुङ्गै राखेर
यो ठाउँमा हाम्रो दाई हुनुपर्थ्यो, हामी बहिनीको भिड भएर अहिले हातमा राखी बाँध्नु पर्थ्यो, आशीर्वाद हामीले दिन्थ्यौँ, तर पनि दाईभित्र हुनुहुन्छ। हामीले आदरणीय सभापतिज्यू यहीँ उभिराख्नु भएको छ, हामी बहिनीले चाहिँ उहाँलाई आशीर्वाद दिइरहेका छौँ। म यही भन्न चाहन्छु र हो पनि त्यही हो। एक रूप उता छ भने विश्वभरि अहिले रवि लामिछानेको यो रूप छाइरहँदाखेरि यो दोस्रो रूप हो, एउटा रूप मात्रै उहाँ छ, यो दोस्रो रूप हो, त्यो भन्न चाहन्छु म।
तपाईँहरूले यसो भनिरहँदा आज यहाँ मात्र होइन, रूपन्देही र सँगसँगै चितवन, रूपन्देहीमा त उहाँ आफै साक्षात पनि हुनुहुन्छ र सँगसँगै कटौटमा राखी पनि बाँधिँदैछ र त्यस सँगसँगै चितवन र केन्द्रीय कार्यालयमा पनि यसरी कटौटमा राखी बाँधिँदैछ।
हजुर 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 हजुर।
ठाउँ ठाउँमा तपाईँहरूले यो पहिलेदेखि योजना बनाएर राख्नु भएको थियो, के थियो योजना?
योजना पहिल्यैदेखि भन्दा पनि अब यो योजना चाहिँ हामीले अब यो बनाउनुपर्छ, गर्नुपर्छ भन्ने नै हामी दिदीबहिनी, हामी दाजुभाइ सबैको चाहिँ योजना नै हो, सल्लाहले नै गरे हो।
भनेको एकैसाथ रविजी यति बेला 3 ठाउँमा हुनुहुन्छ होइन?
हो, तीन ठाउँमा मात्रै हो र देशैभरि संसारले चिने 77 जिल्लामा रवि लामिछानेका
77वटै जिल्ला।
मनमा
77वटा रूप छ। र जति हामी जनता छौँ, जनताको मन मस्तिष्कमा यो रवि लामिछानेको तस्बिर मात्र होइन, विचार संसार बनिसक्यो। उहाँ जसको पनि मन मस्तिष्कमा हुनुहुन्छ
84मा अब रवि लामिछाने नै आउने हो त्यसो भए।
100%। त्यो त तपाईँलाई पनि थाहा छ, सोध्न त तपाईँले सोध्नुपर्ने मात्रै त दुनियाँलाई थाहा छ नि, आउँछ नि, किन नआउनु?
अहिले त बच्चाहरूले नै
होइन, हामीलाई अझ अब कसरी विश्वस्त हुने भन्ने आधार हामीले खोजेको।
कसरी विश्वस्त हुने भन्ने आधार खोजेको भन्नुभयो हजुरले।
हजुर हो।
तपाईँले आधार खोज्नै पर्दैन नि।
लोकेश देखिरहेछ,
पछिल्लो चरणमा जुन हस्ताक्षरले तपाईँहरूलाई त एकदमै देखाइसक्यो त, अनि बच्चा बच्चालाई पनि थाहा छ, आधार के खोज्नुहुन्छ?
देखाइसक्यो, बच्चा बच्चा थाहा छ।
32 लाख प्लसले हस्ताक्षर गरिसके,
हस्ताक्षर गरिसक्यो हेर्नुहोस्, अनि आधार के खोज्नुहुन्छ? त्योभन्दा माथि केही छ आधार?
अहिले बच्चाहरूले नि ओहो रवि
तर सत्ता पक्ष मान्न तयार छैन।
बच्चा,
उनीहरू भन्छन् अह केही हुनेवाला छैन, यो एउटा एक खालको फगत एकछिनको चाहिँ रमाइलो मात्र भन्छन्।
एउटा कुरा तपाईँलाई थाहा छ, विनाशकाले विपरीत बुद्धि क्या। जब मान्छे विनाश सुरु हुन्छ, जब मान्छेको अन्त्य सुरु हुन्छ नि, त्यसको यो दिमागले, यो मस्तिष्कले के सोच्दो रहेछ भने नेगेटिभ मात्रै सोच्दो रहेछ क्या। सही लाइनमा जाने यो बाटो छ भने तर उसले यो बाटो कस्तो थियो धमिलो देख्दो रहेछ क्या, गलत गलत बाटोतिर जाँदो रहेछ। यो चाहिँ हामीले बुझ्न जरुरी छ। विनाशकाले विपरीत बुद्धि हो यो अहिले सरकारको। म यति भन्न चाहन्छु।
हस्, धन्यवाद। यता दिदी के भन्न चाहनुहुन्छ?
Thank you.
Thank you so much. यही हो के
यता कटौट
थोरै थोरै केही भन्न चाहनुहुन्छ भने दुई शब्द राख्नुहोस् है।
होइन,
यता हो।
अब के भन्ने होइन, दिदीबहिनीहरूले बोलिसक्नु भयो होइन। मलाई नि
तपाईँलाई लागेको भन्नुहोस् न, तपाईँले भावना महसुस गर्नुभएको
त्यतिको शुभ नाम
मेरो नाम दुर्गा गौतम हो।
परिचयबाट जाउँ।
मेरो हाल
अगाडि हेर्दै
क्यामेरातिर।
मन्डीखटार, धुमराई मन्डीखटार।
कस्तो बिजोग हेर्नुहोस् त, आज दिदीबहिनीहरू केन्द्रीय कार्यालयमा मजाले रोइरहनु भएको छ, आत्मा नै होइन रोइरहेको छ, तर तपाईँ पनि भावुक भइरहनु भएको छ।
दर्शकवृन्द, यति बेला तपाईँहरूले प्रत्यक्ष प्रसारण गर्नुभएका छौँ।
हेर्नुहोस् त, आज यो बाध्यता आइपर्यो, कसरी सम्झिनुहुन्छ?
तपाईँहरूको विचार तपाईँलाई प्रत्यक्ष जसले चाहना आउँदै हुनुहुन्छ सेयर पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला र तपाईँले हामी समक्ष यसरी भिडियो हालेको सब्सक्राइब
म त बोल्न सक्ने नै छैन अवस्था, बोल्न नसक्ने। उहाँको रक्षा गरून् हे भगवान्। आजको रक्षाबन्धनले उहाँको सधैँ रक्षा होस्, चाँडै चाँडै निक्लेको हेर्न पाऊँ, उहाँको प्रधानमन्त्री भएको हामीले होइन देख्न पाऊँ। भगवान्लाई म यही नै प्रार्थना यही गर्दछु।
यो कटआउट यहाँ राख्दै गर्दा ठ्याक्कै रवि लामिछाने उभिए जस्तै लाग्ने है।
एकदमै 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 म त एकदमै मेरो चारजना, मेरो चारजना भाइ, मेरो पाँचजना भाइ मेरो, त्यो सोचेर म त पहिलेदेखि नै मेरो मनमा मेरो बच्चाहरूले नि रवि लामिछाने तपाईँको ऊ होइन, तपाईँको भाइ होइन, तपाईँको भाइ होइन, तपाईँको त प्रिय होइन भनिरहन्छन्।
सँगै हुनुहुन्छ।
त्यही हिसाबले म त एकदम मेरो त आत्मादेखि हे भगवान् कहिले भेट्न पाऊँ जस्तो।